हामीहरू जस्ता मान्छे देशको परिकल्पना गर्ने, एउटा नयाँ अर्थतन्त्रको परिकल्पना गर्ने, नयाँ शिक्षाको परिकल्पना गर्ने, देशको विज्ञानको परिकल्पना गर्ने, देशको राष्ट्रिय एकताको कुरा गर्ने, छ छवटा सभ्यता छन् यो देशमा भनेर बोल्ने, अनि यो देशको संस्कृतिलाई उजागर गर्न चाहने नेपाली जनतालाई चाहिँ के भन्दाखेरि राज्यको स्वतन्त्रता, राज्यको स्वाधीनतालाई संरक्षण गर्दै यो राज्यलाई भारत र चीनको बीचमा रहेको एउटा ब्रिज बनाउने यो तरुल त हिजो भने हो पृथ्वीनारायण शाहले राइट कुरो त्यति बेला गरे। आज त दुईटा बजार हुन् नि हाम्रा लागि, त्यसकारण हामी त बजार पो हुन्थ्यौँ यो दुईटा अर्थतन्त्रको लागि। त्यसकारण भारत र चीनलाई सन्तुलन गरेर भारतसँगको सदियौँदेखिको एउटा सांस्कृतिक सम्बन्धलाई अझ गाढा बनाउन र चिनियाहरूसँग भएको एउटा ऐतिहासिक सम्बन्धलाई भारत र चीनलाई नजिक ल्याएर हामी संसारकै एउटा समुन्नत देश बनाउने भनेर हामीले सोचे हो। यो चाहिँदैन भने नछौ, हाम्रो विरोध गर, यो चाहिँदैन भने अफवाह फैलाऊ, कुनै ठुलो कुरो होइन। युवराज सङ्ग्रौलालाई मन्त्री हुन मन छ र राजनीति गर्ने होइन।